यो गंगालाल अस्पताललाई एकाडेमीको रूपमा विकास गर्नुपर्छ, प्रतिष्ठानको रूपमा विकास गर्नुपर्छ। मुटु रोग उपचारको जनशक्ति हामीले उत्पादन गर्न आवश्यक छ। त्यसका निम्ति अनुसन्धानहरू गर्न आवश्यक छ। यो देशको एउटा मात्रै मुटु रोग उपचार केन्द्र हो। यो प्रदेश पालिकाको अस्पताल होइन, यो सङ्घीय अस्पताल हो। त्यसैले यो अस्पताललाई प्रतिष्ठान बनाउने कुरा यो अनिवार्य छ, यो देशको राष्ट्रिय आवश्यकता हो। म जनप्रतिनिधिका हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रम छिटो अगाडि बढाइयोस्। जग्गा व्यवस्थापन यहीँभित्र हामीले गर्न सक्छौँ। प्रशस्त सार्वजनिक जग्गाहरू छन्। यस्तो पवित्र कामका निम्ति हामीले ती ठाउँहरू प्रयोग गर्न सक्छौँ। त्यसैले अनुसन्धान केन्द्रका रूपमा, मुटु रोग उपचारको एउटा विशिष्ट अस्पतालको रूपमा, दक्षिण एसियाकै विशिष्ट अस्पतालको रूपमा यसलाई हामीले विकास गर्न जरुरी छ। यसलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउन जरुरी छ। म त्यस निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अब औपचारिकतामा सीमित रहेर परिवर्तन गर्न सकिँदैन। आक्रामक ढङ्गबाट परिवर्तन व्यवहारमा देखिने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। 15-16 वर्षको बालिका बालक मुटुमा प्वाल पर्यो भने बाबुआमा गरिब भएर उसले उपचार गर्न नसकेर मृत्युवरण गर्न सक्ने, गर्नुपर्ने स्थिति रह्यो भने त्यो देश समाजवादी देश हुन सक्दैन। नागरिकता दिने मात्रै राज्यको दायित्व होइन। हरेक नागरिकलाई पीडामा, दुःखमा, समस्यामा राज्यले सहयोग गर्न सक्नुपर्छ। यसर्थ प्रधानमन्त्रीज्यूको हुटहुटी हामी बुझ्दछौँ, त्यो व्यवहारमा परिवर्तन होस्, त्यो संस्थाहरूमा परिवर्तन देखिएर त्यो सार्थक बनोस्। हामी सबै पक्षबाट सहयोग गर्न तयार छौँ।